मगरात सङ्घर्ष समितिका राम मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। उहाँ आजभन्दा अगाडि साँच्चीकै पहिचानको आन्दोलनमा हामीसँगै हुनुहुन्थ्यो।
लौ धन्यवाद चेली। आज चाहिँ हामी यहाँ भेला भएको छौँ र साथीहरू अहिले उहाँ लडिरहनु भएको छ, तपाईँ हामी सबैलाई थाहा छ। र आज चाहिँ यी अपराधीहरूलाई यिनीहरूले विधि र नीतिगत रूपमा कसरी यिनीहरू अपराध हो भन्ने कुरो हामीले सार्वजनिक रूपले यिनीहरूलाई नुङ्ग्याउँदै जानुपर्छ, अपराधीकरण गराउँदै जानुपर्छ। त्यही भएर हामीले विधिगत रूपमा एकदमै तपाईँको ठोस तपाईँको आधारसहित हामीले अब यो नङ्ग्याउने काम हो, यो अपराधी हो कि होइन भन्ने कुरा चाहिँ नङ्ग्याउने चाहिँ हामीले प्रमाणसहित अब सार्वजनिक हामी यहाँ बहस गरिरहेको छौँ, यो ढङ्गले हामीले लिनु जरुरी छ। त्यस कारणले फेरि पनि यो 10 वर्ष जनयुद्ध छ नि, 10 वर्ष जनयुद्ध यिनीहरू किन अपराधी हुन्, यिनीहरू किन राष्ट्रघाती हुन् भन्ने कुरा हामीले प्रमाणसहित दिनुपर्छ। 10 वर्ष जनयुद्ध के को निम्ति भएको थियो? कसलाई राष्ट्रपति, कसलाई प्रधानमन्त्री एपाले एपाले खानको निम्ति त होइन। 2052 सालदेखि 57सम्म वर्गीय मुद्दा लिएर अगाडि बढ्दा केही त्यहाँनिर क्रान्ति अगाडि बढ्यो। त्यसपछि 57देखि तपाईँको अनि त्यहाँबाट जातीय पहिचान सहितको स्वतः राज्यहरू निर्माणको तपाईँको अवधारणा ल्याइसकेपछि मगरात गणराज्य घोषणा गरियो। लिम्बुवान गणराज्य, नेवा गणराज्य, त्यो जगमा मात्रै अनि क्रान्ति सबै उत्पीडित जनताले जो आफ्नो सभ्यतालाई संरक्षण गर्नुपर्छ, आफ्नो सभ्यतालाई बचाउनुपर्छ, त्यो सभ्यता बचाउनको निम्ति तपाईँको ती गणराज्यहरू स्थापना हुन जरुरी छ भनेर बल्ल तपाईँको बनाउने 10 वर्ष जनयुद्धको विस्फोट भयो। त्यो 10 वर्ष जनयुद्धले जन्माएको 62-63 जनआन्दोलन, त्यो 62-63 जनआन्दोलनको जन्मदाता को? यही मगरात गणराज्य, यही किराँत लिम्बुवान गणराज्य, यही नेवा गणराज्यको जगमा विस्फोट भएको तपाईँको क्रान्तिले जन्मेको 62-63 जनआन्दोलन होइन? त्यही 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलन, अनि त्यसले तपाईँको स्थापना गरेको सङ्घीय गणतन्त्र नेपाल होइन, 72को संविधान होइन। भनेपछि त्यो 72 साल संविधानभित्र वास्तविक अन्तर्वस्तु के राख्नु पर्थ्यो? स्वतः अधिकार सहितको गणराज्य हो कि होइन? यिनीहरूले राखे त राखेन नि हो। यिनीहरू अपराधी यो कारणले हो। अहिले गणतन्त्रको नाममा यी छदमबेसी अहिले त हामीले घोषणा गरिदिइसकेका छौँ नि त, यो एमाले भन्ने, यो काङ्ग्रेस भन्ने, यो माओवादी भन्ने, यो जातीय सङ्गठनहरू पार्टी त होइन भन्ने कुरो प्रष्टै छ, हामीले व्याख्या गरिरहनु पर्दैन। राज्यको संरचनामा हेर्नुहोस्, राज्यको संरचनामा तपाईँको 90% भन्दा माथि एदेखि जेडसम्मै एउटै खलक हुनुपर्ने, अनि कोही तपाईँको त्यहाँनिर कर्मचारी तन्त्रमा हेर्नुहोस्, कलम लिएर लुटिरहेछ, न्यायालयमा हेर्नुहोस् न्यायाधीशको पगडी लिएर लुटिरहेछ, अर्को फेरि कालो कोटको नाममा फेरि अर्को लुटिरहेछ, अर्को यहाँनिर तपाईँको प्रधानमन्त्री, राष्ट्रपति, अब मुख्यमन्त्री के के हो के के हो सबै ठाउँ बसेर हाम्रो तपाईँको खुन पसिना चुस्दै लुट्दै अहिले यो बजारमा हेर्नुहोस् त, यी खलकका साथीहरूको सन्तान वा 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 करोडभन्दा तल गाडी नै छैन। सपिङ हेर्नुहोस्, खानपान स्टाइल हेर्नुहोस्, तर लाज छैन, घिन छैन, शरम छैन। हामी जस्तो यो मुलुक निर्माण गर्ने हामी रैथाने भूमिपुत्रहरूको खुन पसिना चुचेर स्टाइल देखाउनु घिन नलाग्ने यी जातीय सङ्गठनले स्थापित गरेको यो राज्य सत्ता नै तपाईँको के अवैधानिक छ। यो ढङ्गले अब हामी यो देशका उत्पीडित, यो देशका भूमिपुत्र रैथाने हामी आदिवासीहरू अब सङ्गठित भएर अब लड्नुको विकल्प छैन। अब लड्दै जाँदा पहिला पहिला के गर्छ इन्डियामा हेर्नु है, कुनै कसैलाई एन्काउन्टर गरेर मार्नु पर्यो भने मिडियाले बेसमारी प्रचार गर्छ, पुरा प्रचार गर्दा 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 अनि हो यो त यस्तो घिन लाग्दो रहेछ भन्ने कुरो तपाईँको जनताको मनोविज्ञान विकास गरिदिइसकेपछि अनि त्यहाँ गोली टिकाएर मार्छ के हो। हामीले त यो नेपाल भन्ने सबैको साझा घर हो, यो घर 126वटा राष्ट्रहरूको साझा घर हो। त्यो ढङ्गले यो अहिले 72 सालको संविधान सबैको साझा दस्तावेज रूपमा घोषणा गर, आम नेपाली जनतालाई मिलाएर लैजाऊ। यो नेपालमा रहेको सबैको आफ्नो आफ्नो धर्म संस्कृति, आफ्नै किसिमको पहिचान र इतिहास र सभ्यता छ, त्यो सबैलाई समान ढङ्गले व्यवस्थापन गरेर लिएर जाऊ। तिम्रो काम त्यही म्यानेजमेन्ट गर्ने हो, तिमीले सक्छौ भनेर सबै जनताले चुनेर पठायो नि त। तर के गरे साथीहरूले? अपराध हेर्नुहोस् त, यी पार्टीहरू अब हामीले एउटा कानुन रूपले पनि हामी जानुपर्छ। ठिक छ, अहिले साथीहरूको जुन अदालतमा उहाँहरूकै खलक हुनुहुन्छ, तर हामी अहिले मुद्दा यो 10 वर्ष जनयुद्ध, 62 63 जनआन्दोलन, त्यसपछि भएको दुईटा संविधान सभाको चुनावमा त्यो पार्टीको एजेन्डा हेर्नुहोस्, एमालेको पार्टीको एजेन्डा हेर्नुहोस्, काङ्ग्रेसको राजनीतिक तपाईँ घोषणापत्रमा हेर्नुहोस् न, काङ्ग्रेसको घोषणापत्रमा हेर्नुहोस्, एमालेको घोषणापत्रमा हेर्नुहोस्, चुनावी घोषणापत्रमा, अनि जितेर जाने, अनि त्यो तपाईँको आफ्नै पार्टीले घोषणा गरेको तपाईँको त्यो घोषणापत्रमा हामी तपाईँको पीडित जनताको एजेन्डाहरूलाई लातले हानेर तपाईँको जातीय सङ्गठनले आफै जाति खलक यिनीहरूलाई मिचरी मिचरी मारी लुटी यिनीहरूलाई सक्नुपर्छ भन्ने जुन तपाईँको हिसाबले पहिला त तपाईँको कानुनी हिसाबले 2072 सालको संविधान घोषणा गरे, अब त्यो संविधानलाई अब अन्तर्राष्ट्रिय मान्यता दियो भनेपछि अब हामीलाई सक्ने प्रक्रियामा अगाडि बढ्दैछ साथी हो। त्यसकारणले यहाँ हामीले नामाकरणको कुरा मात्र होइन, हाम्रो स्वायत्ताधिकार सहितको अब तपाईँको यहाँनिर प्रदेशहरू घोषणा हुनुपर्छ हो। एउटा कुरा के भन्दा लिम्बुवानको कति ठुलो विद्रोह भएको छ, भएको थियो, सबैलाई थाहा छ। त्यो विद्रोहमा म आफै पनि सिपाहीको रूपमा लडेको थियो। त्यही बेलामा हाम्रो किराँती खलक, राई खलक दाजुभाइहरू मात्रै जोडेको भए त्यही बेलामा हिसाब किताब निकाल्थ्यौँ। तर जे होस् ढिलै भए पनि अहिले कम्तीमा दाजुभाइ खलक जोडियो नि त आफ्नो अस्तित्व र पहिचानको लागि। अहिले लिम्बुवान किराँत भनेर आयो नि त, यो राम्रो पक्ष हो। त्यस कारणले म खास गरी किराँत राई खलक साथीहरूलाई, हाम्रो खलकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो जोडिने प्रक्रियामा अगाडि बढाउँ। र अहिले पूर्वमा जुन तपाईँको के अरे गद्दार के अरे हाम्रो खलकभित्र एकजनालाई राखेर तपाईँको यो वंश गद्दार भनेर सुरु गरे नि, यो ऐतिहासिक काम भएको छ। यसलाई अब किराँत लिम्बुवान हुँदै मगराजसम्म तपाईँको के भन्दाखेरि यो जागिर खानको निम्ति यसो काठमाडौँमा दुई चारवटा यसो सिमेन्टीको डल्ला बनाएर अनि यसो सिमेन्टीको तपाईँको के अरे त्यो टिनको डब्बाहरू चढेर अलिअलि यहाँनिर जन्डिसहरू लगाएर त्यहाँ दौडा मार्न यहाँ कफी खाने त्यो दलाली त्यो शोषक मानसिकता सहित आएका ती जागिरको लागि ती पार्टीमा आफ्नो वंश नै सर्वनाश गर्ने, वंशको इतिहासलाई समाप्त पार्नको निम्ति जुन ढङ्गले लागि ती सबैलाई तपाईँको वंशको दारको रूपमा लिम्बुवान किराँतदेखि मगराजसम्म तपाईँको घोषणा मात्र होइन, अब हामीले तयारी गरौँ र अब कारवाही पनि गर्न जरुरी छ। यो ढङ्गले अब यो आन्दोलन अगाडि बढ्छ। यी छलमपेशी कुरा छोडिदिउँ, यी त हाम्रा यो नेपालका अब खलक हो कि होइन भन्ने कुरो यिनीहरू आफैले प्रमाण गरिसकेका छ। देश कहाँ पुऱ्याए, भूभाग कहाँ पुऱ्याए, यहाँ तपाईँको देशको अवस्था, जनताको घरमा चुलो बल्न छरिसकेको छ। अब यिनीहरूलाई के गर्ने भन्दाखेरि सिर्फ नङ्ग्याउने, किन भोलि त तपाईँ हामी सबै यो मुलुक निर्माण गर्ने, यो माटो निर्माण गर्ने हामी खलकहरूले भोलि कारवाही गर्ने दिन नजिकै आउँदैछ। तर यिनीहरूले के को लागि कारवाही गर्यो, के को लागि यिनीहरूलाई सजाय दियो भन्दाखेरि अब हामीले सार्वजनिकले नङ्ग्याउनु पर्छ। त्यस कारणले यदि यो 10 वर्ष जनयुद्ध आम नेपाली जनताको मुक्तिको निम्ति, उत्पीडित जनताको मुक्तिको निम्ति, यो इतिहास र सभ्यतालाई स्थापित गर्नको निम्ति भएको 10 वर्ष जनयुद्धले स्थापित गरेको आज सङ्घीय गणतन्त्र नेपाल र 2072 सालको संविधानलाई टेकेर तिमीहरू राष्ट्रपति प्रधानमन्त्री के के हो, तिमीहरू अहिले खाँदै लुट्दै खाँदै मोज गर्दैछौ नि, यदि वैधानिक हो भने त्यो 10 वर्ष जनयुद्ध र 62 63 जनआन्दोलन दुईटा संविधान सभाको चुनावमा तिमीहरू जातीय सङ्गठनको पार्टीले ल्याएको एजेन्डालाई अब यो संविधानमा संस्थागत गरेन भने 2072 सालको संविधान अवैधानिक हो भन्ने कुरा हामीले व्याख्या गर्नु पर्दैन। त्यो कानुनले पनि प्रमाण गर्छ। नेपाली जनताले त रगत र बलिदानै दिएको थियो। त्यस कारणले यी साथीहरूलाई त्यो ढङ्गले अब हामीले नङ्ग्याउँदै जाने, नङ्ग्याउँदै जाने, नङ्ग्याउँदै जाने, यी लुटेरा, ठग, दलाल, राष्ट्रघातीहरू, जनता शोषक, यिनीहरूको तपाईँको धर्म कर्म केही हुँदैन। यिनीहरू भनेको यति अपराधी हुन्, अपराधी जहिले पनि डराउँछौ, यति मात्रै कुरा हो। तपाईँ हामीले त के गरौँ भने हामीले वास्तवमै हामीले राजनीति गरेनौँ के। हामी राजनीति नगर्नको कारणले गर्दाखेरि यस्ता छरमबेसी, यी दलाल, यी राष्ट्रघाती, यी ठगहरू, यी षड्यन्त्रकारीहरूले तपाईँको राजनीति गरेर अहिले नेपाललाई सक्ने, नेपाल भन्ने देश जुन बनेको छ नि त्यसको फाउन्डेसन के हो, त्यसको जग के हो? आज दौरा सुरुवाल र ढाका टोपीलाई राष्ट्रियताको एउटा प्रतिबिम्ब बनाएको छ। त्यो दौरा सुरुवाल र ढाका टोपीभित्र रहेको सबै नेपालमा रहेको राष्ट्रहरूको पहिचान र अस्तित्व के हो, त्यसको तपाईँको एकीकृत तपाईँको एउटा राष्ट्रियता होइन त्यो ढाका टोपी र दौरा सुरुवाल यी अहिले पनि लगाइरहेछ उहाँले। हामी अझै राष्ट्रियता स्वीकार्दैछौँ। यदि यो दौरा सुरुवाल र ढाका टोपीले राष्ट्रियतालाई सही व्याख्या ढङ्गले सही ढङ्गले अगाडि बढाएन भने यो देशको राष्ट्रहरूले यो ढाका टोपी र दौरा सुरुवाल लगाइरहनु जरुरी छैन। मगर राष्ट्र के चाहन्छ, लिम्बू राष्ट्र के चाहन्छ, किराँत राष्ट्र के चाहन्छ, नेवार राष्ट्र के चाहन्छ, तामाङ राष्ट्र के चाहन्छ, त्यो राष्ट्रहरूको बिचको एकता नै राष्ट्रिय एकता हो भनेर त्यसको व्याख्या गरेर लगेको होइन। अनि त्यहाँबाट ब्यानर मात्रै राख्ने, शब्द मात्रै राख्ने, लुट्ने, ढाँट्ने, ठग्ने यी दलालहरूले। अनि हामी जहिले पनि चोकमा बसेर हल्ला गरिरहने, ए यिनीहरू हल्ला मात्रै गरिरहन्छ, गर्न दे, हल्ला गर्छन् थाक्छ, त्यसो होइन साथी हो। अब सुरु भयो। सबैभन्दा ठुलो पहिला हामीले यिनीहरूलाई चरित्र हत्या गर्नुपर्छ, नैतिक पतन गर्नुपर्छ। यो देशका नेताहरू होइनन्, यी सब एजेन्ट हुन्, यी दलाल हुन्। यो मुलुकलाई सिध्याउनको निम्ति कुन ढङ्गले डिजाइन बनाएछ, अब हामीले नीतिगत कुराहरूमा पनि अध्ययन गर्नु पर्यो। म तपाईँहरूलाई एउटा छोटो कुरा भन्छु। यही 72 सालको संविधानमा सनातन धर्मलाई संरक्षण गर्दै धर्मनिरपेक्षता भनेको छ। कम खाइदिए भाषा हो त्यो, खोइ हामीले अध्ययन गरेको? त्यो भनेको के हो भन्दाखेरि सनातन भनेको हिन्दू हो, हिन्दू धर्म नै यो देशको प्राचीन धर्म हो, यो प्राचीन धर्म मान्ने जाति नै यो देशको प्राचीन जाति हो भनेर 2072 सालको संविधानमा संस्थागत गरिसकेको छ। खोइ हामीले कुरा बुझेको? अनि अर्को कुरा, अर्को अहिले हामीले बोल्दै गरेको भाषा र लिपि यो संविधानमा राष्ट्रिय भाषा भनेको छ होइन त यो संविधानमा, तर अन्तर्राष्ट्रियमा के छ? युएनमा के दर्ज गरेको छ? युएनमा चाहिँ हाम्रो नेवारी लिपि चाहिँ नेपालको राष्ट्रिय लिपि हो भनेर दर्ज गर्ने। अनि अहिले हामीले बोल्दै गरेको भाषा र लिपि नेपालको संविधानले यो देशको राष्ट्रिय भाषा र लिपि भन्ने, अनि भारतले चाहिँ हामीले बोल्दै गरेको भाषा र लिपि चाहिँ युएनमा लिएर हाम्रो लिपि हो, हाम्रो भाषा हो भनेको छ। त्यसको अर्थ नेपाललाई यी साथीहरूले कानुनी हिसाबले जुन ढङ्गको हामीले हिसाब गरेको कानुनी ढङ्गले यो नेपाललाई भारतको प्रान्तको रूपमा उनीहरूले तपाईँ नीतिगत रूपमा निर्णय गरेर लिएर गइसक्यो। खोइ कुरो बुझेका हाम्रो भूमिपुत्र रैथानेहरू भनेपछि अब अहिले भन्छ नि होइन हाम्रो त समावेशी भएको छ त, हाम्रो भाषा लिपि कुरा हुन्छ त। खोइ तपाईँहरूलाई थाहा छ अहिले हाम्रो भाषा र लिपिलाई यो संविधानले तल होइन, संविधानले नै संस्थागत गरेन भने यसले भोलि के घटना ल्याउँछ हामीले यो कुरा बुझ्ने कि नबुझ्ने? यो हाम्रो भाषा र लिपिलाई, नेपालको राष्ट्रहरूको भाषा र लिपिलाई जसले यो मुलुक र माटो बनायो त्यो भाषा र लिपिलाई यो 72 सालको संविधानले यो नेपालको प्राचीन जातिहरूको आफ्नै भाषा र लिपि हो भनेर त्यो ढङ्गले व्याख्या गरेन भने के हुन्छ थाहा छ साथी हो? भुटान थाहा छ नि, भुटानमा खेदायो नि हो, साथीहरूको डिजाइन हेर्नुहोस्, उहाँहरू त्यो ढङ्गले राजनीतिक अभ्यास अगाडि बढाइरहेछ। भोलि गएर अब अन्तर्राष्ट्रिय मूल्य र मान्यता हेर्छ, हेर्नु पर्यो, नेपालको तपाईँको मूल कानुन संविधान हेर्छ, त्यो सबै प्रक्रिया मिलाएर हेर्दाखेरि ठ्याक्क उनीहरूको बल पुगेर अब चाहिँ दिँदा हुन्छ है भनेपछि यो मुलुकबाट तपाईँ हामीलाई खेद्ने भुटानी शरणार्थी हिसाबले तयारी कानुनी रूपले अगाडि बढिसक्यो। अन्तर्राष्ट्रिय पनि त्यो तयारी गरिरहेछ, संविधानले पनि त्यो बोलिरहेछ। खोइ कुरा बुझेको? अब यत्रो कुरा हामीले बुझ्दा बुझ्दै पनि हामी सांसद कि मन्त्री कि बन्ने लोभमा राजनीतिक होइन। अब यो मुलुकमा एकचोटि साँच्चीकै तपाईँ हाम्रो यो माटो हो, हाम्रो पुर्खाले बनाएको हो भने तपाईँहरूलाई गर्व, हामीलाई गर्व लाग्छ भने यो माटो तपाईँको यति फोहोर भइसक्यो, यति अपराधीकरण गरिसक्यो, यसलाई फेरि तपाईँको के भन्दाखेरि के भन्छ, अलि धार्मिक भाषामा भन्छ नि, यसलाई सफा गर्ने के भन्छ होइन, शुद्ध गर्नको निम्ति यो देशको रैथाने भूमिपुत्रहरूको रगतले शुद्ध गरेर यो माटो हाम्रो शेष पनि पछि पनि यो पृथ्वी रहन्जेलसम्म लाखौँ लाख वर्षसम्म हाम्रो सन्ततिहरू माएर बाँचोस्, त्यहाँसम्मको यो लडाइँ हो साथी हो। यसलाई हल्का रूपले नलिउँ। त्यस कारणले यी छदमदेशीहरूको सबै कुरा हामीले नङ्ग्याउँदै जानुपर्छ। यिनीहरूले कसरी हामीलाई सघाउने नीति विधि कानुन प्रक्रिया अन्तर्राष्ट्रियकरण कसरी गरिरहेछ यो सबै फोरकास्ट गर्दै जानुपर्छ। र यो 2072 सालको संविधान अवैधानिक हो भन्ने कुरो प्रमाण प्रष्टै छ। 10 वर्ष जनयुद्धकै जगमा तपाईँको सङ्घीय गणतन्त्र स्थापना भएको, 10 वर्ष जनयुद्ध के को निम्ति भएको थियो? मगराज गणराज्य, नेवार गणराज्य, किराँत लिम्बुवान गणराज्य, ताम्चलिङ गणराज्य, त्यसको जगमा क्रान्ति भएको आज त्यो 72 सालको संविधान घोषणा हुँदा त छैन। भनेपछि यो ढङ्गले यी साथीहरूले जुन काम गरेछ, कि त ठ्याक्कै त्यही हिसाबले संविधान घोषणा गर्नु पर्यो, होइन भने यिनीहरूले तपाईँको अपराधी काम गरिसक्यो, यो त अन्तर्राष्ट्रिय पनि मान्यता दिन्छ। खोइ हामीले यो ढङ्गले कानुनी पाटोबाट पनि अब अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा पनि हामी खेल्नुपर्छ। त्यो सँगसँगै अब ग्राउन्डमा सङ्गठित भएर हामी सबै राष्ट्रहरू सङ्गठित भएर यो माटो जोगाउनुको निम्ति आउनु भावी पुस्ताको लागि पनि यहाँ हामीले छोड्नुपर्छ। त्यसको निम्ति अब सशक्त विद्रोहभन्दा विकल्प छैन साथी हो। त्यस कारणले अहिले हामीले यो कामहरू कोण सभाहरू गरिरहेछौँ, यो चाहिँ गर्नुपर्छ। नङ्ग्याउने यिनीहरूलाई, यिनीहरूको नैतिक पतन गर्ने, यी अपराधी हुन्, यी ठग हुन्, यी बदमास हुन्, यी राष्ट्रघाती, यी दलाल हुन्, यी नेपाली जनताको यो के भन्दाखेरि नेताहरू होइनन्। यी जातीय सङ्गठनले एउटा जातिको वर्चस्व कायम गरेर तपाईँको अरू जातिलाई मास्ने सक्ने हिसाबले जुन खेलहरू खेलिरहेको छ, त्यो खेलमा यिनीहरू डाइरेक्ट आउन सक्ने यिनीहरूको औकातै छैन। तर यहाँ समस्या के भन्दाखेरि केही हाम्रै खलकका विभीषणहरूलाई प्रयोग गरेर जुन ढङ्गले खेल भइरहेछ, त्यहाँ घरभित्रको लडाइँलाई अब हामी कसरी सफा पार्ने त्यो हिसाबले जाउँ, अनि दुश्मनसँग आम्ने सामने हिसाब हुन्छ। त्यो तयारी सहित अब यो माटो तपाईँ हामीले बचाउनुको विकल्प छैन। हामी तयारी हौँ, विद्रोहभन्दा विकल्प छैन। ती तपाईँको के अरे हाम्रा विभीषणहरूलाई कसरी कारवाही गर्ने, कुन तरिकाले कारवाही गर्ने भन्ने त्यो अब तयारी सहित अगाडि बढाउँ। यही कुराहरू म सन्देश दिँदै कोशी प्रदेश मुर्दाबाद, तेरो काशीमा गएर घोषणा गर, यो नेपाल भन्ने माटोमा हामी रैथाने भूमिपुत्र हुन्जेलसम्म हेर इतिहास राम्रोसँग अहिलेसम्म हामीले हाम्रो निम्ति लडेका छैनौँ। थाहा छ तिमीहरूलाई? अहिले त तिमीहरूले नै हाम्रै कुरा सबै व्यवस्थापन गरिदिन्छ भनेर तिमीहरूकै पार्टीमा लागेर लडेको हो। बल्ल हामी लडाइँको सुरु गर्दैछौँ। तेरो आर्मी पनि म हेर्छु, तेरो पुलिस पनि म हेर्छु, तेरो इन्टेलिजेन्स, तेरो खुरापात, तेरो षड्यन्त्र गर्ने, जेल हाल्ने, हेरौँ अब युद्ध आम्ने सामने हुन्छ। यो उद्देश्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगर, जय किराँत लिम्बुवान।